रसियन आर्मीमा सहभागी भएका नेपालीका लागि आयो निकै ठूलो खबर। रुसी राष्ट्रपति पुटिनले धमाधम राहदानी वितरण गर्दै रुसमा कार्यरत नेपाली सेनाले जनाए खुसियाली। एक वर्षपछि धमाधम नागरिकता पनि वितरण गर्ने ऐन पारित। भर्खरै उत्तर कोरियाले दक्षिण कोरियाको एक शहरमा गर्यो 200 भन्दा बढी पटक फाइरिङ। घर छाडेर भाग्न जनतालाई दक्षिण कोरियाको उर्दी। नेपाललाई भारतको उपनिवेश बनाउने उद्देश्यले नै 10 वर्षे जनयुद्ध गरिएको भीम रावलको गम्भीर आरोप। अहिलेका सम्झौताले त्यही बाटो देखाइरहेको दिए चेतावनी। भारतीय दूतावासलाई 20 करोडसम्मको प्रत्यक्ष लगानी गर्न दिने सम्झौता राष्ट्रघाती भएको झलनाथ खनालको ठहर। राष्ट्रघाती यो सम्झौता तत्काल खारेज हुनुपर्ने नेकपा एमालेका नेता पन्तको जोड। 15 जना यात्रु र खाद्यान्न बोकेको भारतीय जहाज अपहरणमा परेपछि भारतभर छायो चिन्ता। भारतीय जलसेनाले दियो खोजी कार्यमा तीव्रता। र भारतीय विदेश मन्त्रीलाई भेट्न नेपालका शीर्ष नेताहरू ओली, देउबा र माधव नेपाल उनी बसेकै होटलमा पुगे। उनीहरूको यस्तो घिनलाग्दो प्रवृत्तिले नेपालको कूटनीतिमा आँच पुर्याएको कमल थापाको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। रुसले रुसी फौजमा काम गरेका विदेशीहरूलाई रुसको पासपोर्ट दिने भएको छ। बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक डिक्री जारी गरेर यस्तो निर्णय गरेका हुन्। रुसी फौजमा काम गरेका विदेशीहरूको सुपुर्दर्गी समस्या अन्त्य गर्न यस्तो गरिएको बताइएको छ। रुसी सदनको सूचना नीतिका सदस्य अलेक्जेन्डर किन्टिनले रुसी फौजमा आएका विदेशीहरूलाई उनीहरूको देश फिर्ता गर्ने क्रममा आउने जटिलता अन्त्य गर्न यो सहज बाटो भएको बताएका छन्। उनले आफ्नो टेलिग्राममा लेखेका छन्, रुसी फौजमा काम गरेर आफ्नो देश फर्किएका विदेशीहरूलाई उनीहरूको देशमा हुने सजाय यसले अन्त्य गर्नेछ। रुसले आफ्ना नागरिकलाई सुपुर्दर्गी गर्दैन। रुसको सरकारी विश्व च्यानल आरटीका अनुसार रुसी सेनामा स्वयंसेवक भएका तथा रुसी सशस्त्र बलमा काम गरेका सबै विदेशीहरूलाई लक्षित गरेर यो नियम ल्याएको हो। नयाँ नियम अनुसार पासपोर्ट पाउने सदस्यका परिवारले पनि रुसी नागरिकता पाउनेछन्। रुसी फौजमा युद्ध लड्दा घाइते भएका, उमेर पुगेर बाहिरिएकादेखि सम्झौता सकिएका सबैमा यो नियम लागू हुने आरटीले क्रेमलिन स्रोतलाई उद्धृत गरेर उल्लेख गरेको छ। सन् 2022 नोभेम्बरदेखि रुसले आफ्ना फौजमा विदेशीहरू लिन थालेको हो। यद्यपि त्यो समयमा रुसी फौजमा काम गरेका युवाहरूलाई एक वर्षपछि नागरिकता दिने नियम ल्याइएको थियो। बिहिबारको नयाँ नियमले त्यसलाई अझ सजिलो बनाएको छ। नेपालका सयौं युवाहरू रुसी फौजमा काम गरिरहेका छन्। 10 युवाको मृत्यु भएको औपचारिक पुष्टि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी फौजमा 200 बढी नेपाली युवाहरू भएको सार्वजनिक रूपमा बताएका छन्। रुसको नयाँ नीतिले ती नेपालीहरूमा प्रत्यक्ष असर पर्नेछ। रुसी फौजमा काम गरेर घाइते भएका एक नेपाली युवाले यो नीतिले सहज भएको बताएका छन्। उनले भने, नेपाल आएर अलपत्र पर्नुभन्दा रुसले नागरिकता र पासपोर्ट दिएमा सजिलो हुन्छ। आरटीका अनुसार गत महिना रुसी विदेश मन्त्री सर्गेई सोइगुले रुसी फौजमा भर्ना हुने विदेशी स्वयंसेवकहरूको संख्या 7 गुणाले बढेको बताएका थिए, तर उनले कति संख्यामा भनेर खुलाउन चाहेनन्। रुसले युक्रेनको विदेशी फौजको तथ्याङ्क भने 13,500 विदेशी भएको भन्दै त्यसमा 6,000को मृत्यु तथा 6,000 भागेको दावी गरेको छ। उत्तर कोरियाले शुक्रबार दक्षिण कोरियातर्फ गोली चलाएको छ। दक्षिण कोरियाली सेनाका अनुसार उत्तर कोरियाले एवेन पाएजोङ द्वीपतर्फ लक्षित गर्दै 200 भन्दा धेरै राउन्ड गोली चलाएको हो। यो दक्षिण कोरियाली प्रायद्वीप उत्तर कोरियाको पश्चिमी तटतर्फ पर्छ। दक्षिण कोरियाले द्वीपमा रहेका बासिन्दालाई तत्कालै निस्किएर अन्यत्र जान चेतावनी दिएको छ। तर द्वीप छाड्न दिएको चेतावनी उत्तर कोरियाली आक्रमण या अन्य कारणले हो भन्ने खुलेको छैन। दक्षिण कोरियाले यस घटनाको निन्दा गर्दै उत्तर कोरियाको तर्फबाट उत्तेजना बढाउने काम भएको जनाएको छ। सन् 2010मा उत्तर कोरियाले एवेन पाएजोङ द्वीपमा गोली वर्षाउँदा कम्तीमा 4 जना दक्षिण कोरियाली नागरिक मारिएका थिए। शुक्रबार उत्तर कोरियाको तर्फबाट बिहान 9 बजेदेखि 11 बजेको समयमा गोली चलाइएको हो। समाचार अनुसार उत्तर कोरियाले हानेका गोली दक्षिण कोरियाली क्षेत्रमा नझरी दुई देशबीचको खाली क्षेत्रमा खसेका छन्। दक्षिण कोरियाका एक अधिकारीले यस घटनामा आफ्नो देशका सर्वसाधारण र सेनातर्फ कुनै क्षति नभएको बताएका छन्। तर दक्षिणले यस किसिमका घटनाका कारण कोरियाली प्रायद्वीपको शान्ति सुरक्षामा खतरा बढ्ने जनाएको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतसँग राष्ट्रियता विरोधी सम्झौता भएको आरोप लगाएका छन्। हिजो नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा भएका 4 सम्झौतामध्ये उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाको नाममा आश्चर्यजनक सम्झौता भएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले भनेका छन्, सम्झौता बमोजिम अबदेखि छिमेकी भारतको नेपाल स्थित राजदूतावासबाट 20 करोडका योजनाहरू नेपालभरि सोझै बाँड्न र लागू गर्न सक्नेछ। एउटा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्रका निम्ति यो लज्जाजनक र राष्ट्रिय हित विरोधी सम्झौता हो। गठबन्धन सरकारले गरेको सम्झौताले हामी सम्पूर्ण देशभक्त नेपालीहरूलाई स्तब्ध, आश्चर्यचकित र क्रुद्ध बनाएको छ। खनालले थप भनेका छन्, यो लापरवाहीपूर्ण र राष्ट्रहित विरोधी सम्झौता मात्र होइन, यो नेपाल र नेपाली जनताको सार्वभौमिकता र सार्वभौम अधिकारमाथि नै खेलवाड समेत हो। म यो सम्झौताको सम्पूर्ण देशभक्त नेपाली जनताको तर्फबाट कडा शब्दमा विरोध गर्न चाहन्छु। यो सम्झौतालाई तुरुन्त रद्द गरी नेपाली जनताका सामु माफी माग्न समेत उनले सरकारसँग माग गरेका छन्। केही समय अगाडि मात्र अमेरिका र दक्षिण कोरियाले उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनको शासन समाप्त गर्ने बारे योजना बनाइरहेको खबर बाहिरियो। नयाँ वर्ष सन् 2014 को सुरुवातमै किमको हत्या योजना बनिरहेको खबर बाहिरिएको हो। यसअघि सन् 2017मा उत्तर कोरियाको सरकारले अमेरिकाको गुप्तचर संस्था सिआइएको मद्दतमा सर्वोच्च नेता किमलाई विष दिएर हत्या गर्ने योजना अमेरिका र दक्षिण कोरियाले बनाएको भन्दै अभिव्यक्ति नै दिएको थियो। किम हत्या योजनाबारे समाचारहरू बनिरहँदा यति बेला किमको मृत्युपछि उत्तर कोरियाको शासन कसले हाँक्छ भनेर पनि चर्चा सुरु भएको छ। त्यसो हो भने किमको उत्तराधिकारी को बन्ला? यसअघि जब किमको मृत्युको खबर कैयौँ पटक बाहिरिएका थिए, त्यतिबेला किमकी बहिनी किम यो जोङ सर्वोच्च नेता किमको उत्तराधिकारी बन्ने चर्चा चल्थ्यो। उनी अमेरिका र दक्षिण कोरियाप्रति ज्यादै आक्रामक रूपमा बेला बेलामा प्रस्तुत हुन्छन्। यति बेला भने नेता किमसँग हरेक कार्यक्रम र मिसाइल परीक्षणमा देखा पर्ने उनकै छोरी किमको उत्तराधिकारी बन्ने चर्चा चलेको छ। दक्षिण कोरियाको गुप्तचर एजेन्सीका अनुसार किमको मृत्यु भए उनकी छोरी किम जु ए उत्तर कोरियाको प्रमुख बन्नेछिन्। हाल उनको उमेर 10 या 12 वर्षको भएको बताइन्छ। दक्षिण कोरियाको नेसनल इन्टेलिजेन्स सर्भिसले पहिलो पटक किम जु एलाई किमको उत्तराधिकारी भनेको हो। सन् 2022 को अन्त्यमा पहिलो पटक सार्वजनिक रूपमा देखा परेकी किम जु एबारे विश्वभर चासो बढेको छ। उनी आफ्ना पिता किमसँग मिसाइल परीक्षण, सैन्य अभ्यास र सरकारका अन्य उच्च छलफलहरूमा उपस्थित हुन्छन्। दक्षिण कोरियाली नेसनल इन्टेलिजेन्स सर्भिसले भनेको छ, सार्वजनिक गतिविधिहरूको विस्तृत विश्लेषण गर्दा र किम जु एको सार्वजनिक उपस्थितिदेखि यो भन्न सकिन्छ कि उनी सम्भावित उत्तराधिकारी जस्तो देखिन्छन्। दक्षिण कोरियाका एकीकरण मन्त्री किम यु होले गत महिना एक पत्रकार सम्मेलनमा किमकी छोरीका बारेमा पनि यस्तै मूल्याङ्कन गरेका थिए। उनले भनेका थिए, किम जोङ उनकी छोरीलाई निरन्तर जोड दिनुलाई उत्तर कोरियाले कठिन आन्तरिक परिस्थितिहरूमा उत्तर कोरियाले उत्तराधिकारी तयारको सोच प्रदर्शन गर्न हतार गरिरहेको प्रमाणको रूपमा देख्न सकिन्छ। विश्लेषकहरूका अनुसार किमकी छोरीलाई उक्त देशमा प्रिय नभएर आदरणीय र सम्माननीय जस्ता शब्दावलीले पनि सम्बोधन गर्ने गरिन्छ। उत्तर कोरियामा सबैभन्दा सम्मानित व्यक्तिका लागि यस्तो विशेषण प्रयोग गरिन्छ। यही कारण पनि किमकी छोरी किम जु एलाई किमको उत्तराधिकारीको रूपमा हेरिएको हो। उत्तर कोरियाले युक्रेनमा हालै भएको आक्रमणमा प्रयोग भएका ब्यालिस्टिक मिसाइल र लन्चर रुसलाई उपलब्ध गराएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण गरेको करिब 2 वर्ष हुँदै गर्दा रुसले आफ्नो सहयोगी इरानसँग मिसाइल खरिद गर्न खोजिरहेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकासँगको सैन्य भिडन्तका तयारीका लागि मिसाइल लन्चरको उत्पादन बढाउन आह्वान गरेपछि व्हाइट हाउसको यो टिप्पणी आएको कोरियन सेन्ट्रल न्युज एजेन्सी केसिएनएले जनाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीका अनुसार प्योङयाङले आपूर्ति गरेको करिब 900 किलोमिटरदेखि 550 माइल लामो दूरीमा हान्ने मिसाइलले रुसले युक्रेनमा गत साता 2 पटक आक्रमण गरेको थियो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले भारतीय दूतावासले आफू खुसी 20 करोडका योजना सञ्चालन गर्न पाउने सम्झौताको विरोध गरेका छन्।
सामाजिक सञ्जालमा एकपछि अर्को स्ट्याटस लेख्दै नेता रावलले दूतावासले आफू खुसी 20 करोडका योजना सञ्चालन गर्न पाउने सम्झौता नेपाललाई भारतको उपनिवेश बनाउने तयारीका रूपमा लिएका छन्। साथै उनले नेपाललाई उपनिवेश बनाउन भारतको स्वार्थमा 10 वर्षे जनयुद्ध गरिएको पनि बताएका छन्। गत मङ्सिर 21 गते मन्त्री परिषद बैठकमा भारतीय दूतावासले सिधै खर्च गर्न सक्ने गरी दिँदै आएको आर्थिक सहयोग रकम 4 गुणा बढाउने प्रस्तावबारे छलफल भएको थियो। प्रस्तावमा केही मन्त्रीहरूले दूतावासले सोझै खर्च गर्ने रकमको दायरा बढाउनु उपयुक्त नहुने राय राखे। त्यसपछि भारतको आर्थिक सहयोग लिने तर त्यसको मापदण्ड बन्नुपर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आर्थिक समितिलाई प्रस्ताव ल्याउने जिम्मा दिए। तर आर्थिक समितिले मन्त्री परिषदमा प्रस्ताव नलैजाँदै र मन्त्री परिषदले उक्त सहयोग स्वीकृत गर्ने निर्णय नगर्दै एउटा आयोजनामा 20 करोड रुपैयाँसम्म खर्च गर्न सक्ने गरी उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजना HICDP सम्बन्धी सम्झौता पत्रमा बिहिबार हस्ताक्षर भएको छ। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूलाई आयोजना अहिले स्वीकार गर्न लागि होइन भनेर प्रस्ट्याएका थिए। बिहिबार बिहान बसेको सत्ता गठबन्धन दलको बैठकमा भारतीय दूतावासले खर्च गर्ने रकमको दायरा बढाउन लागि बारे प्रश्न उठेको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले HICDP अन्तर्गतको सहयोग रकम लिने विषय भारतका विदेश मन्त्री जयशङ्करको यसपालिको भ्रमणको एजेन्डा नभएको र त्यसबारे सम्झौता नहुने भएकाले चिन्ता लिनु नपर्ने बताएका थिए। सत्ता गठबन्धनको बिहिबार बिहानको बैठकमा सहभागी मध्ये दुईजनालाई यो विषयमा जिज्ञासा पनि राखिएको थियो। उनीहरू दुवैजनाले प्रधानमन्त्रीले बढाएको सहयोग रकम स्वीकार गर्ने विषय यसपालिको एजेन्डा नभएकाले त्यसबारे छलफल गर्न आवश्यक नभएको बताएका जानकारी दिएका छन्। सोमालियाको तटीय क्षेत्रमा बिहिबार राति 15 चालक दलका सदस्यसहित एमभी लीला नोर्फोक नामक मालवाहक जहाज अपहरणमा परेको भारतीय नौसेनाले जनाएको छ। नौसेनाले घटनालाई नजिकबाट निहालिरहेको र त्यसतर्फ युद्धपोत पठाएको सैन्य अधिकारीले शुक्रबार बताएका छन्। सोमालियाको तटीय क्षेत्रमा बिहिबार साँझ जहाज अपहरण भएको सूचना प्राप्त भएको सैनिक अधिकारीले पुष्टि गरेका छन्। भारतीय नौसेनाको विमानले जहाजमा निगरानी राख्दै आएको छ। भारतीय नौसेनाको युद्धपोत INS Chennai स्थितिको सामना गर्न अपहरण गरिएको जहाजतर्फ अघि बढिरहेको अधिकारीहरूले बताएका छन्। नेपालका शीर्ष नेताहरू भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्न द्वारिका होटल पुगेका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुनका लागि बिहिबार नेपाल आएका मन्त्री जयशङ्करसँग नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 32 पुतली स्थित द्वारिका होटल पुगेर छुट्टा छुट्टै भेटघाट गरेका हुन्। त्यस्तै मधेस केन्द्रित दल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि मन्त्री जयशङ्करलाई भेट्न द्वारिका होटल पुगेका थिए। मधेसवादी दलका नेताहरूले भने मन्त्री जयशङ्करलाई एकसाथ भेटेका छन्। विदेश मन्त्री जयशङ्करले सबै नेताहरूलाई राजनीतिसँगै देश विकासमा जोड दिन सुझाव दिएका छन्। ठूला दलका नेताहरूसँग एक्ला एक्लै भेटेका उनले अब देशको विकासमा ध्यान दिन सुझाव दिएका छन्। देशको विकासमा ध्यान दिए जनताको आक्रोश आफै बन्द हुने धारणा मन्त्री जयशङ्करले राखेका छन्। मन्त्री जयशङ्करले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उदाहरण दिँदै देश निर्माणमा ध्यान दिएको कुरा स्मरण गराएका थिए। नेपालमा जलस्रोत र पर्यटनको सम्भावना धेरै भएको बताउँदै उनले जुन गतिमा काम हुनुपर्ने हो त्यो गतिमा काम नभएको प्रति गुनासो गरेको स्रोतले बताएको छ। मन्त्री जयशङ्करले शीर्ष नेताहरूसँग भारतले दिने सहयोग पनि खर्च गर्न नसकेको भन्दै गुनासो गरेका थिए। नेपालको विकास निर्माणमा भारतले निकै र महत्त्वपूर्ण सहयोग गर्न चाहेको बताउँदै उनले त्यसका लागि नेतृत्वकर्ता तयार हुनुपर्ने कुरा राखेका थिए। संविधान निर्माण भएको यतिका वर्ष बितिसक्दा पनि ऐन कानुन बन्न नसकेको भन्दै उनले नेपालका हरेक कुरामा राजनैतिक चलखेल हुने गरेको भन्दै गुनासो गरेका छन्। जयशङ्करले मधेस केन्द्रित दलका नेता उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउतलाई सङ्गठित भएर मधेसको विकासमा जोड दिन सुझाव दिएको स्रोतले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पूर्व प्रधानमन्त्रीहरूले कूटनीतिक मर्यादा बिराएको बताएका छन्।
पार्टी प्रशिक्षण कार्यक्रमका क्रममा सुर्खेतको वीरेन्द्रनगरमा रहेका थापाले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै पूर्व प्रधानमन्त्रीहरू पंक्तिबद्ध भएर भारतीय विदेश मन्त्रीलाई भेट्न उनी बसेको होटलमा जानु उपयुक्त नभएको बताएका छन्। भारतीय दूतावासले नेपालमा 20 करोड रुपैयाँसम्मका आयोजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौतामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। यो सम्झौताले अनावश्यक राजनीतिक हस्तक्षेप बढ्ने एमालेको आशंका रहेको छ। राज्य व्यवस्था समितिको शुक्रबार बिहानको बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले भने यस सम्झौताले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, दबाव र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने वातावरण बनाउँछ। भारतीय दूतावासले सुरुमा 3 करोड 5 करोड हुँदै अहिले 20 करोड रुपैयाँसम्म खर्च गर्न पाउने सम्झौताले एकदमै चिन्ता लागेको पन्तले बताए। यो सम्झौताले नेपालको स्वतन्त्र निर्णय गर्न सक्ने अधिकारलाई पनि रोक्ने भन्दै उनले प्रधानमन्त्रीलाई विचार गर्न आग्रह गरेका थिए। त्यसको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले भारतले आफू खुसी रकम खर्च गर्न नपाउने बताएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोडका योजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। त्यसको सत्ता गठबन्धनकै एउटा घटक एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि सो सम्झौता राष्ट्रघाती भएको भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा चिनिया प्रतिनिधि मण्डल नेपाल आएको विषयमा कुरा नभएको बताएका छन्। भारतीय विदेश मन्त्रीले पनि यसबारेमा नसोधेको र आफूले पनि जवाफ दिनु नपरेको प्रचण्डले बताएका छन्। यसअघि जयशङ्कर नेतृत्वको भारतीय प्रतिनिधि मण्डलले आफूहरू काठमाडौँ आएकै दिन चिनिया कम्युनिस्ट पार्टीको टोलीलाई पनि बोलाएको भन्दै प्रधानमन्त्री प्रचण्डसँग विरोध जनाएको समाचार सार्वजनिक भएका थिए। नेपालको 2 दिने भ्रमण पूरा गरी भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर स्वदेश फर्किएका छन्। बिहिबार काठमाडौँ आएका उनी शुक्रबार मध्याह्न स्वदेश फर्किएका हुन्। नेपाल बसाइका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरूसहित विभिन्न राजनैतिक दलका नेतासँग भेटवार्ता गरेका थिए भने विभिन्न बैठकमा सहभागी भएका थिए। स्वदेश फर्कनु अघि शुक्रबार बिहान उनले पशुपतिको दर्शन गरेका थिए। त्यस्तै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयको नवनिर्मित भवनको उद्घाटन गरेका थिए। जयशङ्करलाई बिहिबार बिहान स्वागत गरेका परराष्ट्र मन्त्री एनपी साउदले शुक्रबार विदाई गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।